थोरै समयमा पनि धेरै कुराहरू पढ्न सक्छौँ, अत्यन्तै लामो समयसम्म याद राखेर। सरबाट हामीले जीवन कसरी चलाउने, हामीले दैनिक जीवनमा गरिरहेका गल्तीहरू अनि खानपिनदेखि हाम्रो जीवन कसरी चलाउने भन्ने कुराहरू पनि यसमा सिक्न पायो। पहिला म राम्ररी फोकस गर्न सक्दैन थिएँ। जब अर्पण सरले 3-4 दिन अघि एउटा नयाँ मेथड सिकाउनु भयो, त्यो प्रयोग गरेपछि 2-3 दिनदेखि नै एकदम कन्सन्ट्रेसन भइराखेको जस्तो महसुस भइरहेको छ। यो सबै फिल्डको लागि उपयोगी छ, सबै फिल्डमा हामीले यसलाई प्रयोगमा ल्याउन सक्छौँ। नमस्ते, मेरो नाम सञ्चार न्युरे, मेरो स्थायी घर त बागलुङ हो, अहिले यहाँ पुतली सडक। अर्पण सरले सिकाएको तरिका निकै नै उपयोगी, प्रयोगात्मक रूपमा हेर्ने भने निकै नै उपयोगी देखिन्छ। हामीले थोरै समयमा पनि धेरै कुराहरू पढ्न सक्छौँ, अत्यन्तै लामो समयसम्म याद राखेर। सरबाट हामीले जीवन कसरी चलाउने, हामीले दैनिक जीवनमा गरिरहेका गल्तीहरू अनि खानपिनदेखि हाम्रो जीवन कसरी चलाउने भन्ने कुराहरू पनि यसमा सिक्न पायो। खानपिनको विषय एकदम एफोर्डेबल छ, हामीले अरू कुरामा खर्च मिलायो भने यो एफोर्डेबल नै छ।
मेडिटेसन गर्नुपर्छ अनि कन्सन्ट्रेसन पावर पनि बढाउन सकिन्छ भन्नुहुन्छ होइन? तपाईँको कति कन्सन्ट्रेसन पावर बढिरहेको छ त?
पहिला म राम्ररी फोकस गर्न सक्दैन थिएँ। जब अर्पण सरले 3-4 दिन अघि एउटा नयाँ मेथड सिकाउनु भयो, त्यो प्रयोग गरेपछि 2-3 दिनदेखि नै एकदम कन्सन्ट्रेसन भइराखेको जस्तो महसुस भइरहेको छ।
तपाईँको कन्सन्ट्रेसन पावर पनि बढिरहेको छ, कन्सन्ट्रेट गरेर पढ्न सकिरहनु भएको छ होइन?
हजुर हजुर,
ओके, साइन्समा चाहिँ कतिको यो उपयोगी ठान्नु?
साइन्समा एकदमै उपयोगी हुन्छ। हामी साइन्समा धेरै कुरा पढ्न पर्ने हुन्छ, जुन हामीलाई अर्को पहिलाको तरिकाबाट सम्झनलाई निकै मुस्किल पर्छ। यो तरिका अप्नायो भने हामीले त्यो सजिलै पढ्न सक्छौँ।
जस्तै कि साइन्समा न्युमेरिकलको कुराहरू पनि हुन्छन्, म्याथमेटिकल फर्मुलाको कुराहरू पनि हुन्छन्।
हजुर,
बोटनी र तपाईँको जुलोजी हेर्नुहुन्छ भने त्यसमा विभिन्न टर्मिनोलोजीहरू हुन्छन् होइन? अनि तपाईँको फेरि केमिस्ट्रीमा विभिन्न मोलिकुलर फर्मुलाहरू हुन्छन्। यिनीहरू सबैलाई समेट्छ त यो विषयले?
एकदम समेट्छ। यहाँ हाम्रो सिस्टमहरू हजुरहरूले सिकाएको फरक फरक सिस्टमबाट हामीले त्यसलाई एकदम सजिलै सम्झन सक्छौँ। फिजिक्सको फर्मुलाहरू, केमिस्ट्रीको फर्मुलाहरू।
ओके, अनि यो चाहिँ साइन्सलाई मात्रै उपयोगी छ कि सबै विषयलाई नै समेटिन्छ त यसले?
यो सबै फिल्डको लागि उपयोगी छ, सबै फिल्डमा हामीले यसलाई प्रयोगमा ल्याउन सक्छौँ।
तपाईँ अरूलाई के भन्न चाहनुहुन्छ? जति पनि साइन्स पढिराख्नु भएको छ अरू स्टुडेन्टहरू, उहाँलाई यो विषयको बारेमा, यो विधिको बारेमा के भन्न चाहनुहुन्छ?
म सब अरू जो पनि साइन्स पढ्दै हुनुहुन्छ उहाँ सबैलाई एकपटक अर्पण सरको यो क्लास लिन आह्वान गर्दछु।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद हजुर।
Thank you so much.